र तेलहन बाली तोरी राम्रो उत्पादन हुने सिन्धुलीमाढी स्थित फाँटलाई खेतीयोग्य जमिनको रूपमै जोगाउन नसक्दा उर्वर भूमि अव्यवस्थित सहरको रूपमा विकास हुन थालेको छ। केही वर्ष पहिलेसम्म हराभरा खेतीबाली हुने फाँट खेत अहिले कंक्रिट घरहरूको सहरको रूपमा विकास भएकोमा स्थानीय सर्वसाधारणको चिन्ता छ। राज्यका निकायले उत्पादन नहुने क्षेत्रमा बस्ती बसाली उत्पादन हुने यस्ता उर्वर भूमिलाई जोगाउन नसक्दा पछिल्लो पुस्तालाई खाद्यान्नको सङ्कट पर्नेमा उनीहरूको चिन्ता छ।
हामीले देख्दा यो फाँट हराभरा भएर सबै ठाउँमा बस्थ्यो। अहिले हेर्दा हेर्दै आज 8-10 वर्ष 15 वर्षको पिरियडमा सबै घरै घर अहिले कङ्क्रिट कङ्क्रिट अवस्थामा छ। उत्पादन भएको हुने खेतीयोग्य जमिनहरू अहिले उसमा घरमा परिणत भएको छ। यता डाँडा पाखाका जुन छ पानी बिजुलीको व्यवस्थापन गरेर डाँडा पाखामा घर बस्ती बसालेर खेतीयोग्य जमिनलाई चाहिँ जोगाइदिए भए आज धेरै कुराहरू राम्रो हुने थियो।
माढी फाँटमा बस्तीहरूको विकास भइरहँदा निकासको पनि उचित व्यवस्थापन नभएको स्थानीय जानकारवालाको भनाइ छ। उत्पादन राम्रो हुने फाँट खेतमा बढेको सहरीकरणमा एक बस्तीबाट अर्को बस्तीमा पुग्ने बाटो लगायतका पूर्वाधारको व्यवस्थापन नभएको उनीहरूको भनाइ छ। यसरी बस्ती विकास भइरहँदा अबको 2-4 वर्षमा फाँट खेत अव्यवस्थित बसोबासले भरिनेमा उनीहरूको पनि चिन्ता छ।
सिन्धुलीको एउटा उब्जाउ भूमि भएको एउटा राम्रो फाँट थियो यो सिन्धुलीको। अहिले मान्छेहरूले चाहिँ अव्यवस्थित बसोबास गरेको कारणले गर्दाखेरि अब यति राम्रो यहाँ फाँटमा धेरै उब्जाउ हुने ठाउँमा अहिले अव्यवस्थित बसोबास भइरहेको छ। यसले गर्दा एक ठाउँबाट अर्को ठाउँमा जानलाई पनि समस्या छ, अथवा त्यहीँ बुधबारे हाट लाग्छ त्यहाँ पुग्नलाई पनि मान्छेहरूले बाटो नपाएर व्यक्तिको घरबाट यसरी क्रस गरेर जानुपर्ने अवस्था छ। र यसरी बढ्दै गयो भनेदेखि यो सिन्धुलीको यो जुन देखिएको फाँट अहिले तोरी हेर्नुभयो भने प्रशस्तै तोरीबारीहरू छन् र यो चाहिँ अबको 2-4 वर्षमा चाहिँ लगभग यो फाँट अहिले आधी फाँट सकिसकेको छ र बाँकी आधी फाँट पनि सम्भवतः 2-4 वर्षभित्रमा यो भरिनेछ।
अधिकांश क्षेत्र कमलामाई नगरपालिका वडा नम्बर 4 मा पर्ने माढी फाँट खेतलाई जोगाउन नसकेको सम्बन्धित वडा कार्यालयले पनि स्वीकारेको छ। वर्षमा 3 बाली उत्पादन हुने खेतलाई जोगाएर बस्ती कस्तो ठाउँमा बसाल्ने भन्ने नगरपालिकाले योजना बनाउन नसक्दा खेतीयोग्य जमिन मासिन थालेको कार्यालयकै भनाइ छ। यस विषयमा संघीय सरकारले आवश्यक नीति पास गरी कार्यविधि नबनाउँदा र निर्वाचित जनप्रतिनिधिबाट पनि दीर्घकालीन लक्ष्य राखी काम गर्न नसक्दा समस्या भइरहेको कमलामाई 4 का वडा अध्यक्ष महेन्द्र प्रसाद ढकालको भनाइ छ।
कमलामाई नगरपालिकाले चाहिँ स्थानीय बसोबास या सहर बस्ती कसरी बनाउने भन्ने एउटा जो प्लान बनाउनु पर्ने थियो, दुर्भाग्यवश हुन सकेको छैन। मैले पटक पटक बोर्ड बैठकमा पनि हाम्रो खेतीयोग्य जो उब्जनी हुने जमिन जो हाम्रो पुर्खाले गर्दै आएको यसलाई चाहिँ हामी संरक्षण गरौँ र हामीले सुक्खा ठाउँ जहाँ पानी या गाडीको सुविधा जान सक्छ, जहाँ भोलि जोखिम हुँदैन, त्यस्तालाई चाहिँ बस्ती विकास गरौँ भन्ने मैले अवधारणा पटक पटक राखेको हुँ। मेरो त वडाध्यक्ष मात्रै पनि हो। सङ्घीय सरकारले एउटा प्लान हाम्रो चाहिँ स्थानीय सरकारलाई जो हाम्रो मन्त्रालय छ, स्थानीय विकास मन्त्रालय, त्यो मन्त्रालयले एउटा चाहिँ कार्यविधि बनाइदिएर सदनबाट कानुन पास गराएर कानुनी बनाएर कार्यविधि बनाइदियो भने चाहिँ यो मातहत मुनिकाले काम गर्ने रहेछन् प्रदेश हुँदै।
जिल्लाको ग्रामीण बस्तीमा काम गर्ने जनशक्तिको अभावमा खेतीयोग्य जमिन बाँझै बसी अहिले जिल्लामा खाद्यान्न सङ्कट भइरहेको छ। तसर्थ सदरमुकाममा रहेको सजिलै काम र प्रविधिको प्रयोग गरी उत्पादन बढाउन सक्ने यस्ता फाँट खेतलाई जोगाउन नसक्ने हो भने पछिल्लो पुस्ताले खाद्यान्नको चरम सङ्कट बेहोर्नु पर्ने निश्चित जस्तै रहेको धेरैको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।